मलाई एउटा कुरा आज राख्न के मन लाग्यो भने हर्ष सुब्बा जस्तो एउटा चाहिँ बहुतै जिम्मेवार, बहुतै अनुभवी, लामो समयसम्म एउटा इथिकल, एउटा चारित्रिक नैतिकवान पत्रकारिता गरेर आउनुभएको स्थापित वरिष्ठ पत्रकारको नाम हो यो कोशी प्रदेशको देश। त्यसमाथि पनि अझ कोशी प्रदेशको उहाँ मलाई लाग्छ हाम्रो त उहाँ सम्पत्ति नै हो सूचना र सञ्चार क्षेत्रको। हामीले सदन समक्ष पेश गर्ने जुन विधेयक हो, यो सञ्चार सम्बन्धी विधेयक, यो वास्तवमा कोशी प्रदेशले अरू प्रदेशलाई, छवटै प्रदेशलाई चाहिँ लिड गरोस्। यो नमुछु भने अरू कुरा केही भन्दिनँ। म माग के गर्छु भने पत्रकार साथीहरूसित विधेयक बनाइरहँदा हामीले आफैलाई के बाँधौँ भने पब्लिकप्रतिको जवाबदेही हुने गरी विधेयक बनाउने कुरामा तपाईँहरूको पनि सुझाव आओस् है। अलिक हामीले आफैलाई पनि छाडा हुनबाट बचाउनुपर्छ। अनि सरकारलाई जिम्मेवार, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी पनि तपाईँहरूको हो। त्यस कारणले सरकारप्रतिको खबरदारितामा पनि तपाईँहरूको उत्तिकै सशक्त राय, सुझाव र सल्लाह चाहिन्छ। त्यो मामलामा तपाईँहरूले सरकारको चाकडी गर्नु नपरोस्, सरकारले सही काम गरोस्, गर्छ कि गर्दैन, त्यो सही काम केमा आधारित, तपाईँहरूमा आधारित होइन, तपाईँहरूको व्यक्तिगत स्वार्थमा आधारित होइन, पेसागत स्वार्थमा पनि आधारित होइन, पब्लिक इन्ट्रेस्टमा, बेस्ट इन्ट्रेस्ट अफ अधिवेशनमै ल्याउने गरी तपाईँहरूले अहोरात्र खटेर। त्यस कारणले अहिले हामीले के भनेको छौँ, लिखित दिनुहोस्, इमेल मार्फत दिनुहोस्, होइन? तपाईँहरूलाई यसको मूल मर्म थाहा छ, दर्द थाहा छ, यसको स्पिरिट थाहा छ, यसको भावना थाहा छ। हामीलाई एउटा कुरा थाहा छ, हामीलाई के थाहा छ भने सूचना र सञ्चार क्षेत्रलाई सशक्त बनाउनुपर्छ। यो क्षेत्रमा लागेका साथीहरूको व्यावसायिक हक, हित र इज्जत, यसको मान मर्यादा र प्रतिष्ठालाई उच्च बनाउनुपर्छ। र यो व्यवसाय, यो तपाईँहरूको व्यवसाय भनेको अन्य दुनियाँका अरू थुप्रै व्यवसायिक भन्दा छुट्टै बौद्धिक प्राज्ञिक व्यवसाय हो। यो व्यवसायलाई धुमिल बनाउन पनि दिनु हुँदैन। यसको नियन्त्रण हामीबाट सम्भव छैन। यसको नियन्त्रण तपाईँहरूको पवित्र व्यवसायलाई तपाईँहरूको नामबाट तपाईँहरू प्रस्तावित विधेयक माथिको छलफल कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका निमित्त सचिवज्यू, हाम्रा मन्त्रालयका कानुनका उपसचिवज्यू, कानुनका अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित पत्रकारका नेतृत्वदायी ठाउँमा बस्नुभएका पत्रकार महासङ्घका पदाधिकारी साथीहरू, पूर्व पदाधिकारी साथीहरू, वरिष्ठ पत्रकार हर्ष सुब्बा दाई, म भन्दा उमेरमा दाई नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, हाम्रो केशव सर, सुभद्रा म्याडम लगायत सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूमा म मेरो व्यक्तिगत तर्फबाट र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट तपाईँहरूलाई सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र कुरा अब प्रष्ट रूपले गर्न आज अलिअलि मलाई मन लागेको छ। कस्तो मन लाग्यो भने वास्तवमा आज हामी जे काम गरिरहेछौँ यो विधेयकमाथिको छलफल, यो वास्तवमा प्रस्तावित विधेयकमाथिको छलफल हो। यो विधेयक बनिसकेकै छैन। विधेयक चाहिँ सदनमा संसद सचिवालयमा दर्ता भएर टेबल भएपछि त्यो चाहिँ अनि छलफल जब प्रारम्भ हुन्छ त्यो विधेयकमाथि छलफल हुन्छ। अहिले चाहिँ यो विधेयकको मसौदामाथिको छलफल हो। पहिलो कुरा चाहिँ म साथीहरूलाई यो जानकारी गराउँ, यो बिल्कुल मसौदाको चरणमा छौँ हामी। यो विधेयक होइन, विधेयकको मसौदा हो। त्यसकारणले कस्तो विधेयक लिएर सदनमा जाने, संसदमा छलफल गर्न लायक बनाउनुहोस्। तपाईँहरूले त्यसलाई कसरी अलिकति उपयुक्त विधेयक चाहिँ सदन समक्ष प्रस्तुत गर्न सकिन्छ भन्ने हेतुबाट गरिएको छलफल हो। यो छलफलमा साह्रै महत्त्वपूर्ण राय, सुझाव र सल्लाह आएका छन्। धेरै अगाडिदेखि एउटा सुझाव आएको हो, कानुनहरू बनाउँदा सरकारवालासँग छलफल नहुने अनि कतिपय विधेयकहरू कपी पेस्ट भएर सदन समक्ष पुग्ने अनि ठेकेदारहरूले विधेयक बनाइदिने, कुनै पर्सनल मान्छेलाई जिम्मा दिने, ल ऐन फलानु स्थानीय तहको पनि बनाएर दिनुहोस् भन्ने, के चाहिएको छ त्यही ल्याइदिने, उसले नाम फेरिदिने, बुझाइदिने, यस्ता घटनाहरू पनि घटे। यसले हामीलाई कहिले बलियो बनाउँदैन। अनि के भयो त भन्दा सरकारवालाहरूसँग छलफल पनि नहुने, उनीहरूको आवश्यकताको बारेमा बोध पनि नहुने, अनि त्यसरी बनाएको ऐनले के गर्छ त? कुनै प्रकारको परिणाम ल्याउन अथवा दिन सक्दैन भन्ने हेतुबाट हामीले यो चाहिँ एकदमै सरकारवालासँग जाउँ, अझ बृहत रूपले जाउँ भने हो। अझ मैले त के भन्ने गरेको छु भने हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूको प्रेस सल्लाहकार विक्रम लुइटेलजी, जो यो संस्थाको पूर्व नेता पनि, अध्यक्ष पनि हुनुभएको, नेता पनि हुनुहुन्छ, उहाँलाई मैले प्रष्ट रूपले भनेको छु, म चाहिँ अब सरकारको प्रतिनिधि, तपाईँ पनि पत्रकार क्षेत्रबाट सरकारले नै नियुक्ति गरेको मुख्यमन्त्रीको चाहिँ प्रेस सल्लाहकार भनेपछि यो क्षेत्रमा काहीँ भोलि कतै गुनासो आयो भने यो गुनासो हामी तपाईँतिर तेर्स्याउँछौँ, हामी यसको जवाबदेही हुँदैन। फेरि यसो भनेर भाग्न खोजेको चाहिँ होइन है, उहाँलाई बढी जिम्मेवार बनाउन खोज्या। त्यस कारणले व्यापक छलफल गराउनुहोस् र यो गुनासो भोलि नआओस् कि पत्रकार बन्धुहरूकै बिचबाट सिनियर पत्रकारहरूले हामीले यो थाहै पाएनौँ, यो 4जना 5जना 6जना मिलेर बनाएको चाहिँ ऐन हो, विधेयक हो, ल्याएको विधेयक हो नभन्नु भनेर मैले भनेको छु। अघि पनि मैले खुसु खुसु गर्दै तपाईँहरूलाई यो आरोप नलागोस्, विक्रम लुइटेल, विवेक गौतम, लिलाबल्लभ घिम्रे यी तिनवटा मिलेर बनाए चाहिँ नभनिदिनु है। अनि त्यहाँ अनि सरकारको प्रतिनिधि म पनि नचोबलिउँ, मेरो मन्त्रालयका कर्मचारी साथीहरू अघि नै भन्नुभयो हामी एक इन्च तलमाथि गर्ने छैनौँ भनेर निमित्त सचिवज्यूले होइन, उहाँहरू पनि नभेटिनुहोस् भनेर भनेको छु। मलाई एउटा कुरा आज राख्न के मन लाग्यो भने हर्ष सुब्बा जस्तो एउटा चाहिँ बहुतै जिम्मेवार, बहुतै अनुभवी, लामो समयसम्म एउटा इथिकल, एउटा चारित्रिक नैतिकवान पत्रकारिता गरेर आउनुभएको स्थापित वरिष्ठ पत्रकारको नाम हो यो कोशी प्रदेशको। देशैले उहाँलाई चिन्छ, त्यसमाथि पनि अझ कोशी प्रदेशको उहाँ मलाई लाग्छ हाम्रो त उहाँ सम्पत्ति नै हो सूचना र सञ्चार क्षेत्रको। त्यस्तै गरी वरिष्ठ पत्रकार केशव घिमिरेज्यूको पनि अहम भूमिका छ। यस्ता सिनियर मस्ट पत्रकार साथीहरू तपाईँहरू हुनुहुन्छ र म एउटा के सल्लाह गर्न चाहन्छु आज भने, अब हामीले सदन समक्ष पेश गर्ने जुन विधेयक हो, यो सञ्चार सम्बन्धी विधेयक, यो वास्तवमा कोशी प्रदेशले अरू प्रदेशलाई, छवटै प्रदेशलाई चाहिँ लिड गरोस्, यो नमुना बनोस्। वास्तवमा पत्रकारहरू जिम्मेवार पनि हुनुपर्छ। अनि मलाई एउटा थप भन्न मन लागेको कुरा के भने, चाहे हामी सरकारका मान्छेहरू हौँ, सरकारका प्रतिनिधित्व गर्ने मन्त्रीहरू हौँ, चाहे पत्रकार, चाहे ब्युरोक्रेसी, यो तिनटै चिज गर्ने चाहिँ के, यसले गर्ने के हो भन्नुहोस् त? को प्रति यो जवाबदेही हुनुपर्छ? पब्लिकप्रति होइन, जनताप्रति जवाबदेही हुनु पर्दैन, जनताप्रतिको हाम्रो उत्तरदायित्व हुनुपर्छ पर्दैन? अनि हामीले के म माग गर्छु भने, अरू कुरा केही भन्दिनँ, म माग के गर्छु भने पत्रकार साथीहरूसित विधेयक बनाइरहँदा हामीले आफैलाई के बाँधौँ भने पब्लिकप्रतिको जवाबदेही हुने गरी विधेयक बनाउने कुरामा तपाईँहरूको पनि सुझाव आओस् है। तपाईँहरू पनि पब्लिकप्रति जवाबदेही हुनुपर्छ होइन। अर्को भाषामा भन्दा सुहाउँछ कि सुहाउँदैन थाहा छैन है, अलिक हामीले आफैलाई पनि छाडा हुनबाट बचाउनुपर्छ। अनि सरकारलाई जिम्मेवार, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने जिम्मेवारी पनि तपाईँहरूको हो। त्यस कारणले सरकारप्रतिको खबरदारितामा पनि तपाईँहरूको उत्तिकै सशक्त राय, सुझाव र सल्लाह चाहिन्छ। त्यो मामलामा तपाईँहरूले सरकारको चाकडी गर्नु नपरोस्, सरकारले सही काम गरोस्, गर्छ कि गर्दैन, त्यो सही काम केमा आधारित, तपाईँहरूमा आधारित होइन, तपाईँहरूको व्यक्तिगत स्वार्थमा आधारित होइन, पेसागत स्वार्थमा पनि आधारित होइन, पब्लिक इन्ट्रेस्टमा, बेस्ट इन्ट्रेस्ट अफ पब्लिक।
पब्लिकको सर्वोत्तम हितमा सरकारलाई कर्तव्यनिष्ठ बनाउने कुरामा पनि यो विधेयक कोसेढुङ्गा साबित होस् त्यो तहको। किनभने मलाई राम्रो थाहा छ, सत्ता, शक्ति, जनता र रुपियाँ पैसा कहिल्यै कसैको होइन, यो स्थायी चिज होइन। म यसमा दङ्ग पर्दै पर्दिनँ। म यहाँ बाँधिनु पर्ने कुरामा मैले स्वीकार्नुपर्छ। म बाँधिन चाहिनँ भने म छाडा हुन सक्छु, होइन? त्यस कारणले म कोहीसँग डराउनु पर्यो भने म कलमसँग डराउन। म कलमसँग किन डराउँ भने कलमले खबरदारी गर्छ, मलाई सही काम गर्नका लागि उद्यत गर्छ र गलत काम गर्न रोक्छ। तर त्यो के चाहन्छु म भने त्यो आग्रही नहोस्, त्यो पूर्वाग्रही नहोस्, पर्सनल इन्ट्रेस्टमा आधारित नहोस्, त्यो इथिकल होस्। पत्रकारको मूल मर्म, दर्द र भावना, त्यसको आत्मा जो छ नि, हो त्यो आत्मा अनुकूल बनोस्, यस्तो सुझाव आओस्। हामी यहीचोटि बरु म त के भन्छु भने यही चालु अधिवेशनमै ल्याउने गरी तपाईँहरूले अहोरात्र खटेर, त्यस कारणले अहिले हामीले के भनेको छौँ, लिखित दिनुहोस्, इमेल मार्फत दिनुहोस्, होइन, तपाईँहरूले ओरल्ली दिनुहोस्, हर हिसाबले राय सुझाव र सल्लाह दिनुहोस् ताकि हामी यसलाई साँच्चै नमुना बनाउन सकौँ। त्यसले गर्दा अहिले आएका कस्ता राम्रा राम्रा सुझाव आए, अब म यो सब एक एक वटामा जान्न, होइन, यही चिजको खोजीमा हामी हिँडेका छौँ, होइन। अब त्यस कारणले आज तपाईँहरूले अर्को एउटा काम गर्न अवसर पाउनु भएको छ, कमसेकम सरकारको आलोचना त गर्न मजाले पाउनु भएको छ, होइन? यो भयो भएन, तर हिजो त्यो ठाउँ पनि पाइएन। त्यसले गर्दा यस्तो ल्याइसकेपछि कमी कमजोरी देखिन्छ, देखाउनु भएको छ, औँल्याउनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब म अरू धेरै केही भन्दिनँ, तर यो के केलाई समेट्ने हो, कति क्षेत्र कत्रो दायरा बनाउने हो, त्यो कुरामा चाहिँ तपाईँहरू लाग्नुहोस्। हामीलाई सबै कुरा थाहा हुँदैन है। सरकारमा जाने बित्तिकै जम्मै भरभरी ज्ञान आउने होइन, जान्ने हुँदैन। तपाईँहरूलाई यसको मूल मर्म थाहा छ, दर्द थाहा छ, यसको स्पिरिट थाहा छ, यसको भावना थाहा छ। हामीलाई एउटा कुरा थाहा छ, हामीलाई के थाहा छ भने सूचना र सञ्चार क्षेत्रलाई सशक्त बनाउनुपर्छ। यो क्षेत्रमा लागेका साथीहरूको व्यावसायिक हक, हित र इज्जत, यसको मान मर्यादा र प्रतिष्ठालाई उच्च बनाउनुपर्छ। र यो व्यवसाय, यो तपाईँहरूको व्यवसाय भनेको अन्य दुनियाँका अरू थुप्रै व्यवसायिक भन्दा छुट्टै बौद्धिक प्राज्ञिक व्यवसाय हो। यो व्यवसायलाई धुमिल बनाउन पनि दिनु हुँदैन। यसको नियन्त्रण हामीबाट सम्भव छैन। यसको नियन्त्रण तपाईँहरूको पवित्र व्यवसायलाई तपाईँहरूको नामबाट तपाईँहरूभित्र प्रवेश गरेर कसैले धुमिल बनायो भने त्यसलाई नियन्त्रण गर्ने प्रावधान पनि अब उचित छ कि छैन त्यो तपाईँहरूले जान्नुहोस्। उचित छ भने त्यो प्रावधान पनि राख्नुहोस् ताकि तपाईँहरूको गरिमा र मर्यादा बढोस्, रहोस्। हो, यो विषयमा पनि तपाईँहरू उत्तिकै चाहिँ जिम्मेवार भएर राय सुझाव सल्लाह दिनुहोस्। हामी चाहिँ पवित्र भावले नै राम्रो चाहिँ विधेयक ल्याउने पक्षमा छौँ र त्यही हेतुबाट यो छलफल सुरु गराएका हौँ। अब म अहिले यति भन्दै अहिले हामी तुरुन्तै गाईघाट उदयपुर पनि जाँदैछौँ। यसै गरी साथीहरूको माझमा यही प्रस्तावित विधेयकको विषयमा छलफल चलाउँदैछौँ र भरिसके सकेभर 14वटा जिल्लाका पत्रकार, सक्रिय पत्रकार साथीहरूसित पत्रकार महासङ्घले पनि राय सुझाव सल्लाह लिएर हामीलाई दिनुहोस्। भोलि हामीले मागेका छौँ उताबाट चाहिँ पाइएन नभन्नुहोस्, सबै ठाउँमा जान नसक्न सकिन्छ। बर्खा याम छ, 14 जिल्ला हामी नपुग्न सक्छौँ। तपाईँहरू माध्यमबाट 14 जिल्लाका पत्रकार साथीहरूको पनि चाहिँ राय सुझाव सल्लाह आओस् भन्ने कुरा राख्दै मेरो चाहिँ यो यत्रो महत्त्वपूर्ण हाम्रो मन्त्रालयको कार्यक्रममा सहभागी भएर तपाईँहरूले सुझाव राख्नुभयो, त्यसको लागि सबै सम्बद्ध पक्षलाई र सुझाव दिने साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।